नमस्ते, आज चाहिँ मन्डेको दिन। उर्मिलालाई चाहिँ योपालि चाहिँ ग्याप पनि 2 दिन 3 दिन भयो होइन। फ्राइडे डायलिसिस गरेको, स्याटरडे सन्डे मन्डे भयो होइन। प्लस हामीले चाहिँ अस्ति नुहाइदिएको पनि थियौँ है। त्यही भएर चाहिँ ज्यानमा अलिकति पानी धेरै भयो अरे भनेर चाहिँ उर्मिला चाहिँ आज चाहिँ अलि राम्रोसित सुतेकै छैन बेलुकादेखि नै। अनि त्यही भएर आज चाहिँ अलिकति चाँडै जाउँ न हस्पिटल भन्दैछ। अनि त्यही भएर अहिले चाहिँ 3 बज्यो है। त्यही भएर हामी चाहिँ अब हस्पिटल जानु लाग्यो होइन। बुढी सास फेर्न अलि अप्ठ्यारो पनि भयो भन्दैछ। पानी धेरै ज्यानमा भयो भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। राति नै आज राति यसरी नै ठाडै परेर सुत्यो, सुत्न चाहिँ यतिकै सुतेको हो। अब हस्पिटल गयो भने अलिकति राहत हुन्छ अरे। अलिकति हस्पिटल जाने बित्तिकै बरु त्यहीँ टाइम पास गरेर बसौँ न बुढो भन्दैछ। त्यही भएर चाहिँ अब हामी हस्पिटल जान्छौँ होइन त बुढी, जाने होइन? ल let's go.
Toilet चाहिँ
यहाँनिर चाहिँ टोइलेट अलिक बढी नै गनाउँछ होइन। हामी चाहिँ फर्स्टमा नाम टिपेर अब यसो हिँडेको छौँ है अगाडितिर।
आइपुग्नु भयो आमा? आज अघि नै आएर।
अलिक चाँडो आइयो आज। हाम्रो बुवाको चाहिँ डायलिसिस गरेको 4 वर्ष भयो होइन। अब अहिले चाहिँ फेरि आँखा देख्न नि अलिक कम देख्न थाल्नुभयो भन्दै हुनुहुन्छ है। प्रब्लम माथि प्रब्लम थपे थपै छ, तनाव भयो भन्नुहुन्छ। आमाले लिएर हिँड्ने जहिले पनि बुवालाई। अब यस्तै छ। उर्मिलाको चाहिँ फर्स्टमै पालो आएको छ है आज। हामी फर्स्टमा आइपुग्यो नि त, त्यही भएर। मुला हुन नि पर्यो। अस्ति हामीले चाहिँ उर्मिलाको रगत चेकअप गर्न गएको थियौँ। हेमोग्लोबिन चाहिँ कति छ भनेर चाहिँ आफैले पनि हेर्नुपर्ने हुन्छ होइन। रिपोर्ट लिने चाहिँ होइन। ओ my God, 6 पुगेछ मेरो बुढीको हेमोग्लोबिन घटेर, अनि गाह्रो हुँदैन त भने। हामी यो नर्मल मान्छेको हेमोग्लोबिन चाहिँ 15 देखि 17 सम्म हुन्छ होइन। तर यो किडनी फेल भएको बिरामीहरूको चाहिँ मेन्टेन गराएर त्यही हो 8 देखि 10 11 सम्म चाहिँ मेन्टेन गरेर आउँछ होइन। तर मेरो बुढीको चाहिँ पुरै घटेर चाहिँ 6 पुगेछ, किनभने योपालि चाहिँ उसलाई इन्फेक्सन नै धेरै भयो होइन। अब सुई त हालेकै हो, रगत बढ्ने सुई हालेकै हो हप्तामा 2 चोटि। अब त्यति गर्दा नि बढ्दैन। अब सायद खानेकुराहरू नखाएर होला। खानेकुरा खाएन भने नि सुईले मात्रै पनि काम गर्दैन रहेछ क्या, कहिलेकाहीँ यस्तै हुन्छ। अब हेरौँ। यो मेडिसिन किन्न लगाएको होइन, आधी अब यहाँभित्रको फार्मेसीमा पाउने अनि आधी चाहिँ नपाउने, बाहिर जानुपर्ने यस्तो छ। अनि 1 घन्टा लाइन बसेर बल्ल बल्ल पाला आउँछ, अनि आधी औषधि किन फेरि बाहिरै जानुपर्छ। के भयो? यो चाहिँ लिक्विडवाला प्यान्टअप हो होइन। यो चाहिँ नर्मल्ली बिरामीलाई चाहिँ अघि पछि अघि बिरामी प्रायः जुन बिरामीलाई पनि चाहिन्छ नि क्या यो मेडिसिन चाहिँ होइन। यसको चाहिँ मैले यहाँ तल फार्मेसीबाट लिएर आएको छु होइन, छुट्टै बिल काटेर ल्याएको छु। त्यही भएर यसको चाहिँ मैले यहाँ तल फार्मेसीबाट चाहिँ 60 रुपियाँमा लिएर आएँ। यो चाहिँ 60 रुपिसमा लिएर आएँ यो होइन। अनि तपाईँको यो बाहिर फार्मेसीमा गएर किन्यो भने चाहिँ होइन यसको चाहिँ 110 रुपियाँ लिन्छ। भनेपछि 60 र 110 भनेपछि 50 रुपियाँको डिफ्रेन्स भित्र फार्मेसी र बाहिर फार्मेसीमा यति एउटा औषधिमा भन्छ, यो भित्रले पनि फाइदा नलिकन त बेचेन होला होइन। अझै यसमा अझै पनि फाइदा 60 रुपियाँमा बेच्दा नि भनेपछि अनि कति चाहिँ डिफ्रेन्स हुँदो रहेछ त मेडिसिनहरूमा हेर्नु न। अनि हाम्रो सरकारलाई केही मतलबै छैन यस्तो कुराहरूमा। अनि झन् यो औषधिमा त यस्तो चलखेल गर्न सहिलो हुँदो रहेछ होइन, मान्छेले औषधि भन्छ यतिकै किन्छ यहाँ गर्छ नि होइन। अनि अब घर जाने क्रममा चाहिँ उर्मिलाको चाहिँ आज चाहिँ प्रेसर पुरै हाई भएको छ होइन, मेडिसिन खुवाएको नि मेन्टेन भएको छैन हुन चाहिँ। अब टाउको दुख्यो भन्दैछ एकदमै होइन बुढी, टाउको दुख्यो भन्दैछ। अब हेरौँ, अब घर गएर एकछिन रेस्ट गरेपछि अहिले ठिक लागि। आज फेरि हस्पिटल फेरि आउनुपर्ने छ भने आमालाई लिएर। अहिले आमाको आज खुट्टाको डप्लर पनि छ, अब उसलाई घर सुताएर अलिकति केही खुवाएरै हिँड्नु पर्ला होइन। अहिले चाहिँ हामी चाहिँ घर आइपुगेका छौँ होइन, तर उर्मिलालाई चाहिँ अलिक टाउको दुख्यो भनेर चाहिँ उसलाई चाहिँ मैले चाहिँ यो टाउकोमा यो ब्यान्ड बाँधिदिएको छु होइन। अब उसले थोरै चिया मात्र खायो होइन। यता हेर त बुढी, सुत्छौ तिमी, टाउको दुख्यो भन्दैछ। उसलाई अब सुताएर फेरि आमालाई लिएर हस्पिटल जानु छ मेरो चाहिँ है। त्यही भएर हेर्नु न, कसलाई छोड्ने कसलाई लाने जस्तो भइसक्यो। अब आमाको आज डेट छ, नलगी हुँदैन। अब यो टाउको दुख्यो भन्दैछ, औषधिहरू त खुवाइदिइसकेँ मैले खुवाउनु त। अब हेरौँ एकछिन, अब एकछिन हेर्छु। हजुर के भयो, सुत नि त एकछिन तिमी है। उर्मिलालाई चाहिँ मैले सुताइदिएँ होइन। अब आमा नि रेडी हुनुभएको छ, आमालाई अब डप्लर गर्नलाई हामीलाई चाहिँ 10 बजेको टाइम दिएको थियो। त्यही भएर चाहिँ म चाहिँ आज उर्मिलालाई चाहिँ अलिक चाँडै बिहान हस्पिटल पनि लगेँ, त्यही भएर चाहिँ अनि चाँडै लिएर आएर अब त्यहाँ गएर फेरि पालो कुर्नुपर्ने होला होइन। अब हामी चाहिँ लाग्यौँ हस्पिटलतिर। आज चाहिँ सार्वजनिक यातायात बसहरू नचलेर होला हस्पिटल पुरै होलै छ हेर्नै, खासै धेरै मान्छे छैन। आमालाई चाहिँ मैले डप्लर गर्ने ठाउँमा छिराइदिइसकेँ होइन। अब म चाहिँ यहाँ आमाको ब्लडको रिपोर्ट लिन्छ, ब्लडको रिपोर्ट लिएर जान्छु। यो चाहिँ रिपोर्ट लिने ठाउँ है। ल आमाको रिपोर्ट चाहिँ आयो होइन। डक्टरको पालि चाहिँ बिहिबार मात्र होइन, तर मैले आज रिपोर्ट ल्याइहालेँ। अब आमाको त्यहाँ डप्लर पनि अहिले भइहाल्छ होइन। यति गराएपछि चाहिँ घरै फर्किने हो। लगभग मैले हेर्दा चाहिँ रिपोर्ट ठिकै जस्तो लाग्यो मलाई। अब डक्टरले हेर्छु के भन्नुहुन्छ। मेरो बिरामी गइसक्नु भयो, यो रिपोर्ट मात्र लिएर आउनु। बिरामी गइसक्नु भयो डक्टर होला होइन। हामी चाहिँ आमाको चेकअप गरेर चाहिँ यहाँ भान्जीकोमा आएको। यो भान्जी मलाई मामालाई देखेर एक्साइटेड भइरहेछ। है हेलो गरिदेऊ, हेलो एभ्री वान।
Hello everyone.
अब दिदीले चाहिँ हामीलाई अलिकति यहाँ खाना बनाउने रे भनेर दिदीले पेट घटायो है, खासमा चाहिँ यस्तो भएको है।
Today we at my home. Because here's my mama.
Hey
Here's my mama. But where's mommy? Let's find her. And this is mommy. And this is me. And we are at my home. Yes? Do you know? This is my kitchen. Do you know? Money.
उसले चाहिँ भान्जीले चाहिँ मामालाई माया गरेर फेरि पैसा पनि ल्याएर दिएको छ है।
खुत्रुकेबाट झिकेर जहिले मामालाई पैसा दिन्छ। दिदीले चाहिँ हामी आएको भएर बाह्र बनाउनु भएको छ है।
Scared her. You will run away again.
Okay.
I'm so scared. Ah! Ah!
भान्जी मामासित घुम्न जाने रे भनेर हिँड्दैछ। हेलो गर यता हेर, लुक्यो
It is my town, everybody.
के रे भन त फेरि।
This is my town.
It's your town.
Yes.
ल उसको टाउन हो रे यो चाहिँ। ए उसलाई चाहिँ स्ट्रबेरी फ्लेभरको चाहियो अरे है, स्ट्रबेरी फ्लेभरको पनि होइन।
Yeah, got gunny down, ma.
Okay check it.
Thank you.
आज चाहिँ खासमा चाहिँ हस्पिटलमा चाहिँ थोरै टाइम लाग्छ जस्तो लागेको थियो, तर 10 बजे बोलाएको थियो हामीलाई होइन। हामी चाहिँ 10 बजे पुगि नै सकेका थियौँ हस्पिटल होइन। तर त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ नि, डप्लर गर्ने सबैलाई 10 बजे बोलाउनु रहेछ क्या। टाइमै अब एक्स्ट्रा एक्स्ट्रा दिनुपर्छ नि त टाइम, कोहीले 10 बजे, कोहीले 10:30 बजे, 11, 12 गरेर पो दिनुपर्छ नि होइन। अनि 10 बजे एकचोटि बोलाएर चाहिँ अनि क्युमा राख्ने रहेछ क्या होइन। अनि हामी जाँदाखेरि लगभग हाम्रो चाहिँ त्यही 4th number जस्तो परेको थियो है। अनि 4th number परेको थियो। अनि फेरि प्लस वार्डको बिरामीहरू, इमर्जेन्सी बिरामी आयो भने चाहिँ बिचमा फेरि उनीहरूले पहिला उनीहरूलाई प्रायोरिटी दिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो डप्लर सिद्धिनलाई नै 2:30 बज्यो है। अब 10 बजे पुगेको मान्छे लगभग 4 घन्टा जस्तो कुरेर बल्ल बल्ल ताल आयो है। त्यसपछि त्यही भएर चाहिँ हामी यहाँ दिदीकोमा आएको थियौँ। दिदीले चाहिँ हामीलाई चिया र खाजा खुवाइन्। दिदीलाई खाजाको लागि thank you. मेरो भान्जीले चाहिँ अनि मामालाई अघि खुत्रुकेबाट पैसा दिएर अनि उसले ललिपप किनेको है। अब आजको हाम्रो दिन चाहिँ यस्तै भयो। अब आमालाई लिएर चाहिँ म घर जानेवाला छु। हजुरहरूको समय कस्तो रह्यो ख्याल राख्नु होला। नमस्ते।